सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँको आज नगद पैसा हराएको छ, यो भरतपुर आसपासमा हो या पर्सा, कहाँ हराएको?
टाढीदेखि पर्सासम्म।
टाँडी, जो पूर्वी चितवन टाँडीबाट पर्सा जाने क्रममा उहाँको नगद रकम हराएको छ, आफ्नो खोल्टीबाट खस्यो। कसरी झुक्किनु भयो? यदि कसैले भेट्नु भएको छ टाँडीबाट पर्साको बिचमा कसैसँग कसैले भेटेर राख्नु भएको छ भने इमान्दारिताका साथ बुझाइदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम के हो?
राजेश गुप्ता।
राजेश गुप्ता। घर कहाँ?
हजुर, धनुषा।
धनुषा।
हजुर,
हजुर, यता आज टाँडीबाट पर्सा जाने क्रममा कति बजेको कुरा हो यो?
जाने क्रममा 9:30 बजेदेखि 10:30 बजेसम्म।
कति छ पैसा त्यहाँ?
1000को एउटा गड्डी छ, 100वटा गड्डी खस्यो।
गड्डी खस्यो, केही अत्तो पत्तो छैन?
छैन।
केमा हुनुहुन्थ्यो हजुर?
म पिकअपमा थियो, ठाउँ ठाउँमा नरिवल दिन्छ, पैसा लिन्छ, त्यही ठाउँ ठाउँमा फसल फसलमा गइरहेको थियो।
ए
अब कहाँ?
हजुर, नरिवलहरू बेच्नुहुन्छ।
हजुर हजुर, मन्डीमा फसल छ।
केही भन्न चाहनुहुन्छ यदि कसैले भेट्नु भएको छ भने?
कसैले भेटे पनि भेटाइदिनु होला, मलाई उसमा चाहिँ अलिकति त्यसमा सहयोग गरिदिन्छु।
एकदमै भन्दै हुनुहुन्छ, यदि कसैले भेट्नु भएको छ भने ल्याएर बुझाइदिनुहोस्। म बुझाउने व्यक्तिलाई सम्मान गर्नेछु, म पुरस्कार दिनेछु। आज हामी व्यापार गर्ने मान्छे, दुःख गर्ने मान्छे, हामी हरेक दिन नरिवल बेच्न जान्छौँ, दिनभरिको कलेक्सनको, बिहानभरिको कलेक्सनको पैसा हो त्यो। 1 लाखको हजार हजारको बन्डल छ उहाँको, होइन?
हजुर हजुर।
100वटा छ, 1 लाख रुपियाँको बन्डल झरेको छ। लाग्ला तपाईँहरू कसैलाई भेट्टाए कसले पो के गर्ला भन्ने लाग्ला, ठिक छ तपाईँलाई होला, तर त्यसले जीवनमा कहिल्यै खुसी मिल्दैन। कसैको चिज लिएर राम्रो होइन, चिज त भेटिन्छ, हराउनु अपराध होइन, भेट्टाएर नदिनु अपराध हो। हजुरले पनि त भेट्टाइसकेपछि बुझाउन खोज्नु भयो होला, न त्यहाँ फोन नम्बर छ न केही छ, के आधारले कहाँ बुझाउने भनेर आत्तिनु भए पनि हुनसक्छ। मलाई लाग्छ हजुरहरू बुझ्ने मान्छेले भेट्नु भएको छ, इमान्दार मान्छेले भेट्नु भएको छ। हाम्रो अफिसमा कैयौँले भेट्टाएका सामानहरू ल्याएर बुझाइदिनुहुन्छ, लाखौँ पैसा, सामान, मोबाइल हरेकले बुझाएका हरेक दिन हामी देख्छौँ। आशा छ उहाँको पनि त्यो 1 लाख रुपियाँ सम्बन्धित कसरी भेट्नु भएको छ भने ल्याएर बुझाइदिनुहोस्। बुझाउने व्यक्तिलाई उहाँले पनि सम्मान गर्छु भन्नुभएको छ। हामीले हाम्रो अफिसका तर्फबाट पनि सम्मान गर्नेछौँ। यो पूर्वी चितवन टाँडीबाट पर्सा जाने क्रममा बिहानको घटना हो। बिहान उहाँको पिकअप भ्यानबाट कता खस्यो, कहाँ झुक्किनु भयो, यदि कसैसँग छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरेर ल्याएर बुझाइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार। हजुरले पनि त भेट्टाइसकेपछि बुझाउन खोज्नु भयो होला, न त्यहाँ फोन नम्बर छ न केही छ, के आधारले कहाँ बुझाउने भनेर आत्तिनु भए पनि हुनसक्छ। मलाई लाग्छ हजुरहरू बुझ्ने मान्छेले भेट्नु भएको छ, इमान्दार मान्छेले भेट्नु भएको छ। हाम्रो अफिसमा कैयौँले भेट्टाएका सामानहरू ल्याएर बुझाइदिनुहुन्छ, लाखौँ पैसा, सामान, मोबाइल हरेकले बुझाएका हरेक दिन हामी देख्छौँ। आशा छ उहाँको पनि त्यो 1 लाख रुपियाँ सम्बन्धित कसरी भेट्नु भएको छ भने ल्याएर बुझाइदिनुहोस्। बुझाउने व्यक्तिलाई उहाँले पनि सम्मान गर्छु भन्नुभएको छ। हामीले हाम्रो अफिसका तर्फबाट पनि सम्मान गर्नेछौँ। यो पूर्वी चितवन टाँडीबाट पर्सा जाने क्रममा बिहानको घटना हो। बिहान उहाँको पिकअप भ्यानबाट कता खस्यो, कहाँ झुक्किनु भयो, यदि कसैसँग छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरेर ल्याएर बुझाइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।